Hello guys, welcome back to my new vlog. गाइजहरू, मैले ब्लग नल्याएको पनि भइसक्यो 2-3 दिन जति। मैले चाहिँ आजकल चाहिँ कुनै पनि काम गर्न सकिरहेको छैन गाइजहरू। म चाहिँ मेरो ज्यान चाहिँ अलिक अशक्त भइरहेको छ रोगाखोकीको कारणले गर्दाखेरि। रुगाखोकी चाहिँ धेरै समयदेखि लागिरहेको छ क्या, मलाई चाहिँ छोडिरहेको छैन। त्यही भएर चाहिँ गाइजहरू एकदमै गाह्रो बनाइरहेको छ। गाइजहरू यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बै बुबुको चाहिँ बिसाउन। म चाहिँ गाइजहरू अलि माथि जाँदैछु अहिले, हिँड्न पनि सकिन्न क्या, उकालोमा एकदमै गाह्रो हुन्छ, सास फुल्छ। म चाहिँ आज एउटा अलि सामान्य खालको भिडियो हजुरहरूको सामु ल्याउँदैछु गाइजहरू। त्यहाँ माथि हाम्रो अङ्कलको घरमा चाहिँ घरदेखि पछाडिपट्टि पहिरो लडेको छ भन्ने सुनेको छु। त्यो पहिरो चाहिँ फाल्नुपर्ने हुन्छ, तर काम गर्न त सकिन्छ होइन, काम गर्न सकिने त अलिक गाह्रै छ। त्यही पनि अलिअलि लागेर चाहिँ त्यो फाल्नको लागि म चाहिँ जाँदैछु। यस्तै हो गाइजहरू, बर्खाको समयमा पहिरो सहिरो जान्छ होइन, गाउँघरतिर लेकको ठाउँतिर होइन, गाह्रो नै हुन्छ। फाइनली म चाहिँ यहाँ पुगिसकेँ। ए कुत्ता, यता होला पहिरो गएको। कति छ? ल हेर्नुहोस् दर्शकबिन, यहाँ चाहिँ यसरी माटो झरेको रहेछ। गाह्रो पो छ त।
दर्शक बिन माटो
त्यता त्यो माटो फाल्न त गाह्रो भइहाल्छ। मेरो त ढाड सड्केर यार कामै गर्न नसकिने अवस्था छ। उताबाट हेरौँ है गाइजहरू कस्तो रहेछ। ल माथिबाट यसरी पहिरो झरेको रहेछ। त्यत्रो माटो फाल्ने त गाह्रो भयो त साँघुरो ठाउँमा। ल हेर्नुहोस् दर्शक श्रोताहरू, यहाँबाट पर फालेर हुन्छ त यो माटो।
के गर्नु त, पट्टाउनु पर्ने नि। तो गाइस हो चुके पसीने पसीने।
एकछिन, एकछिन, एकछिन। गाइजहरू त्यहाँ चाहिँ के देखिरहेको छ?
साप टाइपको छ है।
के हो यस्तो?
गन्यालो त होइन होइन, साप टाइपको छ।
गड्याउनु त यस्तो हुन्न त नि, यति चलाएको हुँदैन।
यसले टोकेपछि मान्छे बाँच्दैन नि।
उरे खतरा छ यार।
गन्यालो त हुने होइन।
गाइजहरू तपाईँहरूलाई केही यसको बारेमा जानकारी छ भने कमेन्ट गर्नु होला।
जिब्रो पनि निकाल्छ यसले त, हेर्दै क्या साप टाइपको हो क्या।
हँ, जिरो निकाल्छ।
अँ यी बिच बिचमा निकाल्छ।
अब चाहिँ हाम्रो लगभग फाइनल भइसकेको छ यहाँ। अब हामीले यसलाई सर्लक्क पारी खोलिदिन्छौँ, पानी पास हुने। अनि यो माटो चाहिँ यो धेरै छ अहिले। मेरो चाहिँ अब ढाड सड्किया छ होइन गाइजहरू, त्यही भएर फाल्न सकिरहेको छैन। दाइले चाहिँ एक्लै होइन परबाट त्यत्रो फालिसक्नुभयो, धेरै सकिने सम्भावना छैन। अब त्यसलाई चाहिँ ट्याक्क खोलिदिने, माटोलाई अलिअलि यता फालिदिने, यति गराइदिउँ ल। गाइजहरू यो घरका घरबेटीहरू चाहिँ परदेशतिर हुनुहुन्छ कि घरमा कोही पनि हुनुहुन्न, त्यो भएर हामीले चाहिँ यहाँ चाहिँ राहत के अरे सहयोग गरिदिएको, सहयोग।
गाइजहरू फाइनली हाम्रो चाहिँ यहाँ कोसानो सोरेर चाहिँ क्लियर भइसक्यो, परबाट यो चाहिँ पुरै भइसक्यो। अनि माटो चाहिँ यतातिर भइहाल्यो, यहाँबाट पानी पास भइहाल्छ। र अब चाहिँ हामी हातखुट्टा धुन्छौँ। सामानहरू यहाँनिर छ। र गाइजहरू फाइनली म चाहिँ घरमा आइसकेँ। गाइजहरू यसै गरी मैले चाहिँ एउटा कुरा के भन्न चाहेँ भने यो चाहिँ जुन छ यो काँक्राको झाल हाम्रो चाहिँ होइन, एउटा छ, दुईवटा, तिनवटा, एउटा यो टोइलेटको यो बाख्री खोर्दी उतापट्टि छ, चारवटा हाम्रो काँक्राको झाल छ। काँक्राको झाल चाहिँ यति धेरै दामी भएको छ, यति धेरै दामी भएको छ होइन, देखाइमा यस्तो राम्रो छ। यसमा फल लट्रमै होला जस्तो चाहिँ देखिन्छ बाहिरबाट, तर एउटा फल पनि लागेन क्या। यहाँ देख्न सक्नुहुन्छ कुनै पनि फल फलेको छैन क्या, त्यसमा पनि फलेको छैन अनि यसमा पनि फलेको छैन होइन। यति धेरै झाल लागेको छ, फुल अलिअलि छ, फुल झरिहाल्दो रहेछ, एउटा पनि फल लागिरहेको छैन, काँक्रा फलिरहेको छैन। अनि यता पनि छ क्या, यहाँ छ, यहाँ छ होइन, यत्रो झाल छ, यो कद्दु र काँक्रा मिक्स छ यसमा, तर एउटा पनि फल फलिरहेको छैन। यसपालि के सिजन रहेछ यार, काँक्राको चाहिँ एकदम गाह्रो भइदियो, एउटा पनि फल फलेन ल। यस्तो छ होइन, यति धेरै, उतातिर पनि त्यति धेरै, यो फल्दै फलेन क्या। अब केही समयमा पछि गएर फल्छ कि गाइजहरू है, तर अहिले चाहिँ एउटा पनि फल्दैन। गरेको मेहनत होइन फल नदिँदाखेरि अलिकति दुःख लाग्छ। र गाइजहरू यो समस्या चाहिँ किन हुँदो रहेछ होइन, हजुरहरूले चाहिँ केही थाहा पाउनु भएको छ भने कमेन्ट गर्नुहोला। अब यो फल दिने जस्तो भयो भने अलिक पछि चाहिँ दिन्छ कि जस्तो आश लागिरह, दिने भयो भने चाहिँ ठिक छ, नदिने भयो भने त अब यत्रो त्यत्तिकै राखेर के काम, यसलाई फालिदिनुपर्छ होला सायद। यस्तै छ गाइजहरू होइन। आजकल चाहिँ अब गाउँले लाइफस्टाइलको भिडियोहरू मैले चाहिँ धेरै ल्याउन नसकिरहेको कारण चाहिँ त्यही हो गाइजहरू, ज्यान सन्चो नभएको कारणले। भिडियोहरू त धेरै बनाउन सकिन्थ्यो होइन, अब अलिक सकेको भइदिए भए होइन, अब च्याउ खोज्न जाने, अनि आजकलको समय चाहिँ एकदम रमाइलो हुन्छ क्या गाउँघरतिर, च्याउको तरकारीहरू खाने, च्याउ डौरे खोज्न जाने लेकतिर होइन हुन्थ्यो। ल केही समयपछि अब 2-4 दिनमा सन्चो भयो भने चाहिँ गाइजहरू म त्यस्तो खालको भिडियोहरू गाउँले लाइफस्टाइल राम्रो खालको हजुरहरूसँग प्रस्तुत गर्ने कोसिस गर्नेछु। र अहिले चाहिँ गाइजहरू यस्तै छ, सामान्य खालको भिडियो देखाएँ हजुरहरूलाई। पानी परेर चाहिँ घर अब कालोमा भएको घरहरू पहिरोले पुरिदिरहेको हुन्छ, कसैको धेरै पनि भइरहेको हुन्छ क्या। हुन त यो सामान्य नै भयो, तर यो पनि एउटा गाउँले लाइफको एउटा अलिकता गाउँले लाइफको अलिकता अप्ठ्यारै खालको परिस्थिति हो।
म चाहिँ
भिडियो मार्फत के भन्न चाहन्छु भने गाउँघरतिरको मान्छेहरूलाई कसैलाई पनि त्यस्तो खालको नहोस्, बाढी पहिरो गएर होइन कसैलाई चाहिँ समस्यामा कोही चाहिँ पर्न नपरोस् भन्छु। र आफ्नो ख्याल राख्नुहोला साथीहरू सबैजनाले। बर्खाको समयमा यो साउनको महिना भनेको चाहिँ एकदमै खतरा महिना हो, पानी धेरै पर्छ, पहिरो झर्छ, ढुङ्गाहरू झर्ने, चोट लाग्ने सम्भावना हुन्छ। र गाइजहरू मेरो च्यानलमा नयाँ नयाँ च्यानल सब्सक्राइब गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, ताकि हजुरहरूलाई यस्तै राम्रो राम्रो खालको भिडियोहरू मैले चाहिँ ल्याउने हौसला मलाई हुनेछ। अब चाहिँ अर्को भिडियोमा फेरि भेटौँला, अहिले चाहिँ छुट्टिन्छु। बाई बाई, जय नेपाल।